साथीहरू, म चाहिँ अब जन्ती पनि हिँडेँ। यहाँमा चाहिँ बाजागाजा पनि बज्न थाल्यो अनि म चाहिँ हिँडेँ। स्वागतम अरे। ले बेहुला होइन, बेहुली लिन। मान्छे नराम्रो भए पनि मेरो आइफोनले राम्रो निकाल्छ। बेहुला बेहुली छाता अनिवार्य छ है। र गाउँहरू खतरा देखेको र गङ्गा हामी लाग्यो पापासँग बुद्धिको बिहे खानु। डरै डर ससुराली देख्ने देख्ने ठाउँबाट जानुपर्छ हामी जाँदा। हाम्रो जन्ती जाने बाटो लड्यो भने तल खोलामा पुग्ने हो। हाम्रो बिहे घर चाहिँ यो पुलबाट अलि माथि छ। बेहुला बेहुलीलाई ह्याप्पी म्यारिड लाइफ भन्नु भनेको थिएँ, बिर्सिए चाहिँ आधी बाटो आएपछि ओह्रालो हिँडेर खुट्टा नै कामिसक्यो मेरो त थरर। ल खोलामा आइपुग्यो है हामी। बेहुला आइसक्नु भयो, अब बेहुली पनि आउँदै हुनुहुन्छ। बिहे भइसक्योहरू पनि भयो, नहुनेहरू पनि बेहुला बेहुली भयो। छाता ओढेर बजाउँ है बजाउँ। कलिया भेट भनेको यो कलिया भेट हुँदैछ। ल आइ पनि पुग्नु, पानी पनि पर्यो। ल यहाँ चाहिँ अब जन्ती पर्साउने तयारी हुँदैछ। टिका टालो सुरु भयो। खाना आइसक्यो हाम्रो चाहिँ। खाना खाएपछि जन्तीको हालत चाहिँ यस्तो छ। आज चाहिँ दोस्रो दिनको बिहा। तर हाम्रो बेहुलाको आज भोइस नै सानो आयो किन हो? पसल सुरु भयो त यहाँ चाहिँ बेहुला बेहुलीको लागि छोरी चेलीहरूले। साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू म चाहिँ आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु। अनि आज चाहिँ हाम्रो काका भनौँ, अब स्कुलमा टिचर पनि गर्नुहुन्छ, सर भनौँ, बुद्धि सर अथवा काकाको शुभ विवाह छ। अनि म चाहिँ बिहेमा जान लागेको जन्ती। अनि जानको लागि म चाहिँ अब रेडी भइसकेँ। माथि जान्छु माइजूहरूकोमा, अनि माइजू मामाहरूसँग जाने। यहाँमा चाहिँ बाजागाजा पनि बज्न थाल्यो अनि म चाहिँ हिँडेँ। अब माथिबाट माइजूहरू कोप्पाहरू पनि आउनुहुन्छ, म चाहिँ अगाडि हिँड्दैछु। बिहे घर चाहिँ यो हो हाम्रो काकाको घर। अनि यहाँ जन्ती जानको लागि दर्जीहरू बाजा बजाउँदै हुनुहुन्छ। अनि यो चाहिँ खाना खाने भतेर। यहाँ चाहिँ लेखेको रहेछ शुभ विवाह स्वागतम अरे। स्वागतम छ हामीलाई। ओइ कुखुराहरू हिँड जन्ती। बेहुला बेहुलीको चाहिँ टिका टालो हुँदैछ क्या भर्खर यहाँ। ए टिका टालो हुँदो रहेछ नि त बेहुला बेहुलीहरूको यहाँ भर्खर। अब जन्ती हिँड्नको लागि भित्र टिका टालो सुरु हुँदैछ, यता चाहिँ भिडियो बनाउँदैछौँ। बाजागाजा बज्दैछ यहाँ, बाहिर चाहिँ भित्र चाहिँ टिका टालो हुँदैछ। पानी त पर्यो, अब के जन्ती जानु होला र। ले बेहुला होइन, बेहुली लिन। बाटो कता हो? ए बेहुला हिँड्नु पर्यो अगाडि। आमामा ब्रुक ब्रुक। ल अब जन्ती हिँड्यो है हामी। ल जाउँ गोपा। ओइ गङ्गे नजाने साँच्चै। हाम्रो दुईजना त छोड्दैन नि त है। एउटा गएको भए अर्को जान्थ्यो पक्का पनि, मलाई थाहा थियो। लाग्यो बाजा गाजा बजाएर जन्ती। अब छङमा ए लै लै हो बारीमा लिपन आऊ है यही चौतारीमा। अह रुगा लागेको स्वरले गीत गाएर अब लाग्यो बुद्धि सरको जन्ती।
आँखा झिक्देऊ न यो नानीको चाहिँ।
फेरि आजको हाम्रो नयाँ बेहुला हो यो पनि, भदै पनि हो नि। बेहुलै बेहुलै
बेहुलै बेहुला हेर न अब।
आज बेहुलै बेहुला छन्। ल बेहुलाको घरबाट लागियो अब बेहुलीकोमा जन्ती। चिन्छौ कता? चिन्छौ, चिन्छौले याद गर्नु पर्यो।
भेटी चढाएको त अनि।
धाजा भेटी चढाउँदै अब हामी जाने
होइन,
भेटी मौकामा को
बेहुली लिन।
छ कि छैन?
यहाँ छ भेटी। भेटी पनि छ।
मेरो आइफोन हो नि त, आइफोन। मान्छे नराम्रो भए पनि मेरो आइफोनले राम्रो निकाल्छ, त्यही भएर हामी जन्ती लाग्यो।
होइन, हामी मान्छे कडा कडा राम्रा छौँ नि।
हो हामी मान्छे राम्रो एक त होइन, यो बहिनी त झन् टल्किरहन्छ त। आमा सबै टल्किरहेछ नि त। पानी परेर बेहाल हुन्छ कि के हो? जन्ती चाहिँ हिँड्यो बेहाल भइन्छ पानी परेर। बेहुला बेहुली छाता अनिवार्य छ है। हामीले ओरे पनि नओरे पनि बेहुला बेहुलीलाई चाहिँ छाता अनिवार्य छ, अनिवार्य हो, अनिवार्य। हामीले बरु नओरौँला, बेहुला बेहुलीलाई चाहिँ अनिवार्य है छाता।
ओढिहाल्नु हजुर।
ओर्नुपर्छ हो। छाता ओर्ने भनेको आजको दिन मात्र बेहुला बेहुलीले, भोलिदेखि प्लास्टिक हो।
अब त्यो घुम छैन, अब प्लास्टिकै हो भोलिदेखि त।
हो,
पहिला घुम्थ्यो, अहिले घुम्दैन।
पानी परोस् कि घाम लागोस् असिना आओस्, आज छाता अनिवार्य बेहुला बेहुलीलाई।
त्यो कुरा त्यो ठाउँमा
किनभने पनि के अरे
आइफोन छैन भने पनि फोटो त राम्रै आउँछ नि। पर गाउँहरू खतरा देखेछ।
को आमामा आइफोन हो
बेहुली भागिसक्यो, बेहुला छिटो बेहुला अगाडि जानु पर्यो।
अनि आइफोन
बेहुली अहिले भाग्छ र भरे। ए बेहुला बेहुली
ए सँगसँगै सँगसँगै हराउनु होला।
ओहो वैशाखे बर्खे बेहुला है।
फुर्तिलो हाम्रो साह्रै बेहुला बेहुलीहरू। हेर गङ्गा, हामी लाग्यो पापासँग बुद्धिहरूको बिहे खानु।
बिहा
बेहुला बेहुली ऊ पर, हामी अगाडि अगाडि छौँ।
भ्याउने भयो।
नभए हिँडेको
नामा हिँडेको भिडियो चाहिँ हेर, कसै गरी पनि लाइक गर। बेहुला बेहुली चाहिँ ऊ पर पछाडि देख्यो होला। पापाले चाहिँ यहाँ धुप बाल्दै हुनुहुन्छ बाटो बाटो।
शङ्कर फुलेको
मलाई चाहिँ रुगा लागिरहेछ। अनि हामी जन्ती लाग्यो यता कोक्पा पनि पछाडि।
यहाँबाट पानी झर्छ अनुहार देख्दो छ, खोलै खोला जाँदा देख्दैन अरे, थाहा हुँदैन अरे।
ए अँ हो, त्यो चाहिँ हो, डाँडै डाँडा ससुराली देख्ने देख्ने ठाउँबाट जानुपर्छ हामी जाँदा। हो जन्ती चाहिँ गइयो, बाटो चाहिँ यो खालको छ है हाम्रो जन्ती जाने बाटो। लड्यो भने तल खोलामा पुग्ने हो।
सहरमा त अनि गाडीमा गाउँघरमा यस्तै त छ नि।
हो त, बिहे घर चाहिँ यो तलको पहेँलो उयो भएको क्या हो।
हो
टप्लिङ टाँगेको
टप्लिङ चाहेको घर त्यही हो।
हो यहाँबाट देख्छ कि देख्दैन? बिहा घर चाहिँ यहाँनिर हो। अनि हामी चाहिँ एक बल्डिङ लड्यो भने त ठ्याक्क खोलामा पुगिने, जुरुक्क नै जाने। अनि हेर्नु त यस्तो भिड छ अनि आमामामा, आदि तल पुगिसक्नुभयो। बाटो चाहिँ एकदम भिड छ है। हाम्रो बिहे घर चाहिँ यो पुलबाट अलि माथि आएपछि यहाँनिर पहेँलो यहाँनिर चाहिँ हो, यहाँनिर चाहिँ यो बिहे घर चाहिँ यो पहेँलो तिरपाल टाँगेको छ उतापट्टि। जुम्माले गर्दा राम्रो देखेको छैन होला। अनि हामी चाहिँ भिरै भिर ओह्रालै गएर त्यो तल पुल निस्केर पुलबाट जाने हो। यहाँबाट यस्तो गएर हामी तल पुल भेट्नु छ। यो पुल, यो चाहिँ पारा गाउँ, हाम्रो पाराली भन्थे, पाराली गाउँ। अनि यता फेरि बाकाचोल, माथि माथि झाँक्रीबास, अनि हुमे पनि छ। यो मुनितिरको चाहिँ हुमे, हुमे सतुवा भन्छ यता चाहिँ, यतातिर। यता बाकाचोल, माथि माथि झाँक्रीबास, यता यता पारा हाम्रो जनताहरू। छ बेहुला बेहुलीलाई ह्याप्पी म्यारिड लाइफ भन्नु भनेको थिएँ, बिर्सिएछ आधी बाटो आएपछि याद भयो।
ठिकै छ त।
घुमेर आउनु पर्छ ल है, बाटो कसरी हेर्दै आउनु ल है त, आउनुहोस् है।
ल ल ल ल, हिँड्नु सक्नेहरू तल तल छन्, हामी बिचमा छौँ। हामीभन्दा अझ माथि अरू हुनुहुन्छ। तल झन् बजाउने बाजागाजा त कहाँ पुग्नु लाग्यो होला। बाटो त यस्तो सुन्तलाको बोट, कटहर, मकै, आमामा बेसी भनेको बेसी हो, नासपाती बेसी भनेको बेसी हो। चिटिक्कको टोयलेट रहेछ, घरहरू पनि चिटिक्क।
आउनु, घर नजिक छ। तपाईँहरू 10 खेप खाएर जानु पनि भ्याउनु सक्नुहुन्छ।
लेकबाट बेसी झऱ्यो, अब कोट सोट फुकाएर हो।
हिँडेको भन्दा बढी चर्को हो।
हो,
यहाँ हामी आएको चाहिँ यो माथिबाट।
ए ल यो चाहिँ
राम राम,
कति कति
कहाँबाट हो कहाँबाट हामी आएको त।
आएको त यो उता चढ्नुपर्छ।
अघि मलाई यहाँबाट उता झर्नु मन लागेको थियो, सफा बाटो थिएछ।
बरु यो केही छैन, सज्जन आउने होइन, यो केही छैन।
हजुर होइन बाटो छ एउटा छ,
र त छ नि बाटो, यो त अप्ठ्यारो नमिठो
होला
ए यता त हजुर
घुमाएर भयो के।
हामी अघि आएको बाटो चाहिँ अझै पुग्नुभन्दा कहाँ कहाँ देख्दैन त। अझै हामी पछाडि छौँ, अगाडि जानेहरू त्यहाँ थकाइ लागेर बिसाएछन्। अझै यो तल मुनिको खोला तरेर हामी जाने हो पारी।
पानी आयो भने भयो उकालो
ओह्रालो हिँडेर खुट्टा नै कामिसक्यो मेरो त थरर।
ढाडो रहेछ नि।
अब चाहिँ यहाँबाट भेला भएर सबैजना जाने जस्तो छ। हामी जाने घर चाहिँ यो चाहिँ हो।
ल बिहे घरको भात देखाउँ।
खोइ भात देख्दैन रहेछ मेरो मोबाइलमा।
बिहे घरमै ल्याइहाल्नु कि हजारी।
बिहे घर चाहिँ नै भात चाहिँ ल्याउनु सकिनँ, माफ गर्नु होला। यो पारिपट्टिको जङ्गलहरू, ए सबै हाम्रो जनताहरू।
राम्रो
अझै पछाडि पनि छौँ हामी, टन्नै छौँ। हामी आएको बाटो चाहिँ यो माथिबाट यस्तो घुमेर यो पर पुगेर परबाट फेरि यस्तो आएको हामी। लडिएला बेहुला बेहुली खोलामा यो कसरी जाने हो? बिजोग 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 कण्ठ खोलामा खोलामा आँटै आइन त, त्यहाँबाट तरौँ भनेको त। ल खोलामा आइपुग्यो है हामी। खुट्टै कामिसक्यो के, अब कसरी तर्नु उता उता चाहिँ? ल मलाई त बगेर तारे पनि नाइ भन्दिनँ।
कहाँबाट जानु हामी चाहिँ?
तलैबाट होला, तलैबाट।
बाटो त अनि खोलाको
ए सुटबुट खोल्नै पर्ने हो। यतैबाट यतैबाट। पानी पऱ्यो भने त ठुलो हुने रहेछ त खोला त। ल ल जम्मा भएर अब चाहिँ सँगै जाने सबैजना। बेहुला आइसक्नु भयो, अब बेहुली पनि आउँदै हुनुहुन्छ। अनि कहाँ गयो त टेरे त आज चाहिँ उता उता।
झोडा भन्दा हुँदै गयो त।
ल झोरा कटेर नजाउँ है।
आलु तानिसक्यो झोडा
यसलाई ठोट्ने भन्छ। यस्तो हामी खाइन्थ्यो केटाकेटीमा।
पनि रहेछ नि।
ए रहेछ
एकछिन पखाउँ न। कसले भेट हुन्छ अनि अहिले त्यो सामान रेडी गर। कसले भेट हुन्छ, सलले भेट हुन्छ।
त्योभन्दा अगाडि चाहिँ हिँड्ने होइन है।
के हो को हो?
सिक्री लकेट।
यहाँ मिलाउँछु ल हामी।
ल ल ल अब चाहिँ मिलेर जाने, मिलेर सबैजना।
लगभग अब चाहिँ हामी बिहे घर अलि मासतिर आइपुग्न लाग्यो होला। गाउँको बिहे यस्तो रमाइलो हुन्छ, मरिमरि खुट्टा कामी कामी हिँड्नुपर्छ। अहिले जुगा पनि लाग्छ, पानी पनि पर्छ। यस्तो खोला तरेर हिँड्ने हो। बेहुलाको बडे दाइ ए साँगो रहेछ नि त तल त। ओ जङ्गलमा विश्राम। पानी परेर सबै आज बेहुला बेहुली सबै भए।
पानी परेर
बिहे भइसक्योहरू पनि भए, नहुनेहरू पनि बेहुला बेहुली भए छाता ओढेर।
आज हाम्रो बुद्धि सरको
सबै दुलहा दुलही भए आज पानी परेर। औलाहरू पनि छन्, हुने भइसकेकाहरू पनि छन्। ऊ पर पानी हल्का परिदियो, शीतल पनि भइदियो। ठुलो पऱ्यो भने चाहिँ गाह्रो होला।
आयो आयो पानी आयो।
बजाउँ है बजाउँ, कलिया भेट भनेको यही हो, कलिया भेट हुँदैछ।
कसले भेट हुँदैछ है हाम्रो
ल हाम्रो कलियाहरू यताको र उताको
ओ पनि भाग्छ, ओ पनि
कलिया भेट भनेको चाहिँ पानी परिरहेछ, जुगा पनि लाग्यो होला भन्ने डर छ। आमामामा सबैजना बेहुला बेहुली उता हाम्रो त पानी परेर।
होइन, दुई बजी मात्रै हो।
हाम्रो बाजा टोली यता, अनि हाम्रो यताको दुईजना कलिया र उता हाम्रो गाउँबाट आएको दुईजना कलिया, अनि सबै छातासँग आज त पानी परेर। यता हाम्रो कोक्पा हुनुहुन्छ।
मलाई चाहिँ छाता दिनु है।
ल्याउन भने दिँदैन दिन्छ त
ल्याउन भने
चल्दै खाँदै जाऊ गुरु राजा।
अम्ब्रेलै अम्ब्रेला हो आज त।
गाह्रो छ आज हामीलाई।
गाह्रो छ नि हामीलाई, अम्ब्रेलै अम्ब्रेला छ आज। पानी परेर गाह्रो भएको अवस्था। हामी कटहरको खेतमा छौँ, यहाँ कटहर फलिरहेछ, कालो भएर देख्दैन नि। पानी परेर त बिहे घर चाहिँ माथितिर हो। यहाँ चाहिँ कल्ले भेट भन्छन्, यता बाजा बजाउनेहरू यहाँ कल्ले कल्ले पहिरिँदैछन्। कल्लेहरूलाई यसरी टाउकोमा फेटा यताबाट पनि लगाइदिनुहुन्छ, उताबाट पनि लगाइदिनुहुन्छ। मुनि चाहिँ कठुवा, यताको दुईटा हुन्छ भने उताको दुईटा हुन्छ। पानी परेर हेर्नु सबैजना छातासँग।
बल्ल कसले भनेर चिनियो, अघि नचिनेर कसले बल्ल चिनिएछ ल। कसले भेट यो हाम्रो नासरिङ राई समुदायको चाहिँ यो कसले भेट। खाऊ खाऊ त्यसले चाहिँ उसलाई पढेर हो कि उसलाई पनि त्यो आयो त्यही भएर।
पनि पुग्नु, पानी पनि पर्नु, उस्तै भयो, बराबर भयो। हामी पनि आइपुग्नु, ठुलो ठुलो पानी पर्नु। ल पानी परेर हामी चाहिँ गोठभित्र छौँ, गोठ पनि चुहिरहेको छ, गोठभित्र पनि पानी यस्तो पसिरहेको छ, बिजोग भइरहेछ बिचरा। काम गर्नेहरूलाई झन् गाह्रो, यस्तो बिजोग भयो कि बिचरा। यो चाहिँ बिहे खाए जस्तो भयो हुन चाहिँ, तर अलि बिजोगै भयो। हो, जन्ती आएको मान्यता यही हो, तर अलि ओभरै भयो पानी परेर चाहिँ बिजोग भयो। यहाँ चाहिँ अब जन्ती पर्साउने तयारी हुँदैछ। अघि नै हामी चाहिँ आइपुग्नलाई चाहिँ, तर पानी परेकोले गर्दा एकछिन गोठभित्र बसियो, यता यस्तोमा बसियो। अनि अलिक पानी रहेपछि चाहिँ अहिले यहाँ जन्ती पर्सिने तयारीमा छ। बाजागाजा अगाडि, त्यसपछि अब बरन्डीहरू आउँछ। ए छोरी चेलीहरू पनि हाम्रै गाउँका रहेछन्, किनभने यहाँ चाहिँ पातलो गाउँ छ, तल खोलाको छेउमा छ, अनि यताबाटकै रहेछन् सबै जन्ती सन्तीहरू पर्साउने बोक्नेहरू पनि। जन्ती पर्साउन सुरु भयो है। ल सबैले पुरा के भन्छन् यसलाई, दाइजो भन्न आउँदैन, के के हो लिएर आउनुभयो, गर्दुवा सर्दुवा। पानी परेर बिजोग भयो बिजोग। यता पनि हुनुहुन्छ हाम्रो आदि जन्तीहरू। यो चाहिँ यसरी बाजा गाजासँग यसरी चामलले छर्किँदै चाहिँ तीन फन्का घुम्छन् है। यो राईहरूको जस्तो हुन्छ। छोरीपट्टि चाहिँ यसरी जन्ती पर्सिन्छ तीन फन्का, अनि टिका टालो लगाइदिन्छ। पानी पनि परिरहेछ। जन्ती पर्सिसकेर पनि अब चाहिँ टिका टालो सुरु भयो। ससुरालीहरूले यहाँ ज्वाइँ चेलालाई टिका लगाइदिनुहुन्छ। पानी परेर चाहिँ बिजोग भयो तर। अब खाना खानु रे, तर बिजोग भइरहेछ यहाँ पानी माथि जमेर। अब सबैले हात धोएर रेडी छौँ है हामी खाना खानको लागि, तर माथि पानी जमेर बिजोग भइरहेछ यो चाहिँ। अँध्यारो पनि भयो, अब घर चाहिँ के गरी जाने भन्ने सुर्ता लागिरहेछ। अँध्यारो त भइरहेको छ, पानी परेकोले गर्दा जुगा पनि लाग्छ, फेरि पानी पनि परिरहेछ। अनि खाना खान तयारीमा हामी हात सात धोएर खाना आइसक्यो हाम्रो चाहिँ। अब खाना खाएपछि खै के गर्ने हो, घर जाने हो कि बस्ने हो कि, बिजोग रमाइलो भइरहेछ। लाइन पनि छैन त्यही माथि।
अनि उपर भइसकेछ भने बोल्नु छैन।
मौसम हेर्नु पर्यो।
खाना खान रेडी भइयो। अब चाहिँ खाना खाएपछि जन्तीको हालत चाहिँ यस्तो छ। यहाँ आँगनमा आएर बिचमा आगो तापेर बसी बसाइ छ। लाइन पनि छैन, पानी परिरहेछ, बत्ती कति बेला आउने हो के हो। जन्तीहरू चाहिँ यसरी बसिरहेछन् है सबैजना आगो तापेर। पानी परेर होला चिसो भएर मलाई चाहिँ जाडो भइरहेछ। यता यता पनि हुनुहुन्छ तर देख्दैन रहेछ। जस यो आगो बालेको वरिपरिको मात्रै देख्दो रहेछ जन्तीहरू, अरू देख्दो रहेन। मलाई चाहिँ जाडो भएर। आज चाहिँ दोस्रो दिनको बिहा।
अब म यहीँ बसेको नि तौलीमा के गर्नु र, भातै भात रहेछ।
स्कुल टोलीले बेहुला बेहुलीलाई गिफ्ट दिएको अरे कि यहाँ। तर हाम्रो बेहुलाको आज भोइस नै सानो आयो, किन हो? आजको दिन चाहिँ खत्रै गरौँ। ताली। पसल सुरु भयो त यहाँ चाहिँ बेहुला बेहुलीको लागि छोरी चेलीहरूले टक्क अगाडि खानेकुरा राखिदिनु भएको छ। यसलाई चाहिँ अब हामी राईहरूले चाहिँ पसल राख्ने भन्छौँ। छोरी चेली चाहिँ यता आउनुहुन्छ, बेहुला बेहुली यता, कलियाहरू यता। निम्तो गराइ।
गेरै रहेछ छोराको पनि गेरै रहेछ।
ए पसल खुल्यो है।
नरिसाइकन रिस्यो।
Thank you भन्नु न फुपा।
Welcome.
Thank you. ए हात तन्काएको।
माइन्ड नगर्नु है, यस्तै छ।
ल यता मेडमलाई छुट्याइ राखेर हिँड्नु भयो त। यता म मेडमलाई जिस्काइदिएको पो त। छोरी चेलीले राखेको रितहरू चाहिँ बाँड्नु तयारीमा छन् है। ल है त अब के गर्नु त, खानै पर्यो। ए खानै पर्यो। साथीहरू, अब चाहिँ हामीले छोरी चेलीले राखिदिनु भएको पसल पनि खाइसक्यौँ अनि धेरै नै रात पनि परिसक्यो, 11-12 बज्न लाग्यो। अनि हामी चाहिँ अब घर फर्किने। आजलाई चाहिँ मेरो भिडियो यति नै। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.